पर्यो यार। जब जान सुरु गर्दा बित्तिकै बाटो यस्तो छ, घर यतापट्टिकै बाटो यस्तो छ, अब ढोरपाटनको बाटो कस्तो होला। बाङको यहाँ बाङ्गे पहिरोमा आयौँ। ल यता बागलुङतिरबाट गएको थियो भने अहिले यता जलजला दरबाङतिर आफ्नै जिल्लाबाट जाम भनेर हिँडेको, यताबाट चाहिँ धेरै छिटो हुन्छ अरे के, त्यही भएर चाहिँ। ल दरबाङ बजारमा त पिच भयो त यार। बहिनी के अरे ढोरपाटन जाने यतैबाट हो? कताबाट हो जाने? बाटोहरू त घरहरू त हुन्छ होला नि माथितिर होइन? ल धन्यवाद है। थाहा छैन नि त यताको बाटो त पहिलोचोटि हो। अनि कताबाट हो र? यता घुम्ने हो कि उता? यता घुम्ने हो, उताबाट भनिदिएर त्यो भाइले। बबाल छ त बाटो त। हरू चाहिँ यति नै खतरनाकै छ है छन त, देख्न सक्नुहुन्छ ढुङ्गाहरू चाहिँ। यहाँबाट चाहिँ 2 घन्टा 2.5 घन्टा बुर्तिवाङ लाग्छ अरे। भनेपछि बागलुङको भन्दा चाहिँ यताबाट चाहिँ एकदमै छिटो हुने रहेछ क्या। ल हेर्न कति राम्रो हरियाली है बाटो, बाटो मात्रै खतम हो। जब डेस्टिनेसनमा पुगेपछि त फेरि स्वर्गमै पुगे जस्तो हो नि गाइस। यसको बिचरा तान्न गाह्रो भइरहेको यार यसलाई। गाइस डाँडामा आइयो, कहाँ आइयो भने थाहा छैन। यस्तो राम्रो छ नि ठाउँ त, आमामामा डर लाग्ने छ त। देख्न सक्नुहुन्छ ठाडै यार। डाँडामा एउटा सानो बस्ती रहेछ, त्यहाँ आइयो, देख्न सक्नुहुन्छ। यो रोपिरहेको हरियो चाहिँ कोदो भन्छ यसलाई चाहिँ। मकैहरू हेर त कत्रो ठुल्ठुलो छ, आमामा। अल्को अल्को हुन्छ कि यता गाउँतिरको मकैहरू चाहिँ यार। सक्नुहुन्छ पुरा हुस्सु लगाइरहेको छ बाटैभरि होइन। खतरा छ है गाउँघर भनेको यही त हो नि, खरको गोठ, गाई बस्तु, डिङ्गा, यस्तै त रमाइलो हुन्छ नि गाइज होइन र। ओहो ल हेर। ए अङ्कल, अङ्कल, ए बाटो भुलेर कहाँ अङ्कल, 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 ओ दाइ, अङ्कल, कोही छैनन् गाउँमा, सब खाडीतिर पसेछन्। अङ्कल, सुनेन नि यार। आन्टी, बुर्तिवाङ जाने कताबाट हो र? माथिल्लो गइएछ उहाँ, यताबाट बिचतिर यताउता बाटो त छैन।
होइन, यहाँबाट हुँदै जाने, त्यहाँबाट उहाँ जाने, धुमाबाट उता, त्यहाँबाट उँभो।
उँभो?
बुर्तिवाङ जाने।
हजुर।
बागलुङ बुर्तिवाङ।
यता हो।
ढोरपाटन जान।
बुर्तिवाङ भन्ने त उता हो, कर यता छ र बुर्तिवाङ।
यताबाट जाने।
ढोरपाटन जाने यता यता होइन र?
लामेला तमानको तारा जाने।
लामेला तमान जाने बाटो यता उता हो है।
उता।
उता जाने, लामेला तमान ढोरपाटन जाने त उता।
कता?
यो बाटो होइन।
यो बाटो त होइन, यो बाटो जाने हो। ताराखोला।
ताराखोलातिर जाने हो क्या?
ताराखोला जाने बाटो के हो?
ए, ताराखोला हो नि।
बागलुङ जिल्ला जाने हो यो त।
अँ, ताराखोला।
के अरे बुर्तिवाङ गइन्छ गइन्न? बुर्तिवाङ बजार।
खै, उहाँ ताराखोलाबाट जान्छ कर जान्छ बुर्तिवाङ।
हो, यताबाट कहाँबाट छ त फेरि ढोरपाटन जाने?
यताबाट तमान हुँदै उता के भन्छन् रे मान्छे, तमान हुँदै उता के भन्छन् रे?
तमान हुँदै गयो।
ताराखोला हो त।
तमान हुँदै जाने हो र यता।
तमान फेरि कता त गइन्छ त?
तमान इबात घर पर उहाँ त किटिन घर उँभो घर उता जाने हो त। कुरो होइन, उँभो जाने।
धेरै बिजोग भयो यार। ए
कहाँबाट नि त डाँडा त?
उहाँ डाँडा गाउँ जानु।
हजुर।
डाँडा गाउँ सोध्नुहोस्। त्यो उता नजानुहोस्, यता जानुहोस्।
ल गयौँ है। हामी चाहिँ सर्टकट बाटो यताबाट छ भनेर जानु लाग्यो गाइज। देख्न सक्नुहुन्छ बाटो चाहिँ रहेछ, केही छैन है।
बाटो चाहिँ हुन पर्यो क्या, लान त ढुक्क लैन्छ। गुजर त गुजर न गुजर ढुङ्गा ह। हट भिडियो गर निकालिदियो यार बस। हे भगवान्, बाटो भइदिएछ यार। तट यस बाटो छ। त्यो गाइस बाटो देख्न सक्नुहुन्छ। यत्तिको भए त भयो क्या, मलाई त ढुक्क लगाइदिन्छु मैले त। तर बाटो चाहिँ हुनु पर्यो क्या, बिजोग हुन्छ त नभए त। अनि दुःख पाइयो गाइस यार। बाटो देख्न सक्नुहुन्छ, हेर्नु त, केही बोल्न आइरहेको छैन। यस्तै अब यस्तै अफरोड बाटो मात्रै हेर्नु सब। डर जसरी तान्छ क्या फेरि आम्मा, बाइकलाई त मान्छेकोमा लग्न सक्नुहुन्छ। बल्ल सोले डाँडा आइयो यार, अस्ति नै आइएको थियो यहाँ। यहाँबाट चाहिँ बागलुङ जिल्ला र म्याग्दी जिल्ला छुट्टिन्छ क्या। अब यहाँबाट चाहिँ बागलुङ जिल्ला हो क्या। लाम्मेला तमान चाहिँ यो हो गाइस, देख्न सक्नुहुन्छ। यताबाट बुर्तिबाङ गइन्छ, यतैबाट हो।
गइन्छ यही बाटो।
कति टाइम लाग्छ नि अझै?
कति बज्यो? 1-2 घन्टा लाग्ला।
2 घन्टा लाग्छ।
पिट्दो छ।
ल हजुर,
कहिलेमा आएको भयो? कहिलेमा आएको भयो?
ढोरपाटन
उताबाट गएको बागलुङतिरबाट
उहाँ तल केरमा खोला पल्लो जाने, उता उ त्यो घाम लाग्ने। तल्लो अहिले खोला खोला त बन्द भयो।
तल कता जाने?
ऊ त्यहाँ तल गएर ऊ त्यो घाम लागेको नाम तल गएर दुईवटा बाटो छ, एउटा यो ठुलो खोलै खोला हिरो जाने, एउटा यता जाने, यता जानेमा जाने हो।
हजुर हजुर, यता जानेमा जाने,
हिरो जानेमा खोला बन्द छ।
यता जाने त छैन बाटो।
खोला छ, बाटो त छ अहिले खोला त अदिन।
ल हुन्छ, धन्यवाद है। ओह्रालोमा छौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ भ्यूहरू अति नै राम्रो छ यार। हरियाली यो जङ्गलहरू चाहिँ एकदम राम्रो छ। यो बाटो त कसम खतरा घाम लागिरहेको छ नि एक्कासी टक्लक्कै। ए कति बेला बुढ्छ यार यता त उयो होइन, टाइम धेरै लाग्छ त यता घाम बुढ्न त होइन। त्यो उज्यालै हुन्छ। 6-7 बज्न लाग्यो, 7 बज्यो, 7 बज्न लागिसकेर नि घाम हेर त गाइस। ट्याक्क कुन डाँडामा आइयो, यस्तो राम्रो ठाउँमा आइयो नि। बुर्तिबाङ जाने यतैबाट हो। कति टाइम लाग्छ? कति टाइम लाग्छ? यतैबाट हो। हजुर, जति तल्लो तल्लो गयो हुन्छ, माथितिर नि बाटो छ छैन त। हजुर ल धन्यवाद है। यस्तरी सिकाइदिए पो हुन्छ बाटोहरू नि यार। कोही मान्छेहरू त लास अगतिलो हुन्छन् कि गाउँको नि, कोही मान्छे फेरि यस्तो दामी हुन्छन् नि, मान्छे मन जित्छन्। पुलिस हेर लु चौरास। ल यता ध्यान आकर्षण जाओस् गाइस। हेलमेट बिना रन्काइरहने त टाउका माथिबाट ढुङ्गा खसेर लाग्यो भने त फुक्लुकै। गाइजहरू दाइले हेलमेट लाउन भुल्नु भएछ। अब नेपाल पुलिसलाई ट्याग हानौँ त सबजनाले उही उही गरेर अनलाइन चिट हान्नुपर्छ है गाइज। यो बुर्तिबाङ हो, यो ढोरपाटन, यता बुर्तिबाङको स्कुटी है यो चाहिँ, बुर्तिबाङको ट्राफिक दाइहरू ल सम्पर्क हान्नु होला। हामी चाहिँ यहाँ बुर्तिबाङ आइसक्यौँ। जाने नेपालको बजारहरू चाहिँ यस्तो खाल्डाखुल्टी चाहिँ हुने के यार, एकदम खाल्डाखुल्टी त एकदमै हुने क्या। त्यो अब होटेल खोज्न पर्ने हुन्छ गाइज, कता बस्ने भन्ने थाहा छैन हामीलाई चाहिँ, कुन होटेल बेस्ट छ भन्ने थाहा छैन। अब ढोरपाटन साइडमा गएर बस्ने होला नि त होइन। सो गाइज हामी चाहिँ बुर्तिबाङमा बसिरहेको छौँ आज चाहिँ। ट्याक्क लाएर रात पऱ्यो यार, आउँदा आउँदै बाटोहरू भुलेर ट्याक्क लागेर अब चाहिँ खाजासाजा खाने अनि त्यसपछि भेट्नु पाउने हुन्छ गाइज। हाम्रो चाहिँ एकदम थकाइ लागिरहेको, 5-6 घन्टा 7 घन्टा हिँडिरहेको छ त अनि थकाइ लाग्दैन यार, एकदमै थकाइ लागिरहेको छ। अनि भोलि चाहिँ हामी ढोरपाटन जान्छौँ, बुकीपाटन नि जान्छौँ। ट्याक्क लास्टसम्म भ्लग हेरेर इन्जोय हान्नु होला है त। ट्याक्क आजको लागि चाहिँ यति गरौँ होला गाइजहरू यार।